नमस्कार। श्रद्धेय सत्यवती गाउँपालिका वडा नम्बर 5 निवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी अहिले देशको यो कोरोना भाइरसको कारण अत्यन्तै एउटा दुःखद घडीमा छौँ र हामीले यहाँ यसको रोकथामको लागि नेपाल सरकारको नीति तथा कार्यक्रम अनुसार, गाउँपालिकाको नीति तथा कार्यक्रम अनुसार हामी यसको रोकथामका लागि हामीले अपनाउन पर्ने सबै कुराहरूको लागि हामी पछि नपरेर तपाईहरुको साथमा रहेर हामीले यसलाई कहाँको कतिखेर आएको छ, कुन अवस्थामा छ भन्ने कुराका डाटा समेत लिएर हामी यो कार्यक्रमलाई एकदम अगाडि बढाइराखेका छौँ। र साथीहरू, तपाईहरू पनि यस्तो कुनै अवस्थामा यहाँ आएको कुनै साथीहरू थाहा पाउनुभयो भनेदेखि हामीलाई त्यो जानकारी गराएर सहयोग गर्नुहोस् र हामी यो दुःखद घडीलाई हामी सकेसम्म हाम्रो वार्डमा कोरोना भाइरसका बिरामीहरूलाई प्रवेश गर्न नदिएर हामी यसको रोकथामको लागि हामी अहोरात्र खटेर हामी काम गर्दैछौँ। त्यसको लागि म सबै दाजुभाइ दिदीबहिनीहरूसँग नम्रताका साथ यो निवेदन गर्न चाहन्छु कि यसमा मलाई कसैलाई कसैलाई यस्तो रोग लागेको छ भनेर कसैले लुकाउन खोज्ने अवस्था गाउँमा हुँदो रहेछ। प्लिज त्यो कुरा नलुकाउनुहोस्, किनभनेदेखि एउटा कुरा लुकाउँदाखेरि यसले ठुलो क्षति पुर्याउँदो रहेछ। हामीले बाहिरको विश्वको इतिहास हेऱ्यौँ होइन, हामी यहीँबाट भनौँ न नेपाल प्रवेश गरेका, बाहिरबाट प्रवेश गरेका साथीहरूको रिपोर्ट हेऱ्यौँ, यसले ठुलो क्षति पुर्याउँदो रहेछ। त्यसो भएको हुनाले हामी तन मन वचन कर्मले हामी एउटा तपाईँहरूको भनाइलाई, तपाईँहरूको नेतृत्वलाई, तपाईँहरूको कामलाई हामी एउटा सपोर्ट गर्ने एउटा अभिभावक हौँ। तर पनि यो सबै थाहा पाउनका लागि यहाँहरूको सहयोग बिना, यहाँहरूको कार्य दक्षता बिना हामी चाहिँ केही गर्न नसक्दा रहेछौँ। त्यसो भएको हुनाले सबै साथीहरूले, दाजुभाइ तथा दिदीबहिनीहरूले यसको बारेमा कहाँ के भइरहेको छ भन्ने कुराको जानकारी गराउनुहोस्। हामी सधैँ सम्पर्कमा छौँ र हामी पनि के भनेर भन्दाखेरि डेली यहाँका प्रत्येक साबिकका वार्डहरूमा हामी डेली कहाँ के भइरहेको छ भनेर हामी रिपोर्टिङ गरिरहेको अवस्था छ। त्यसो भएको हुनाले हामी यसलाई कसरी जान सक्छौँ र यसबाट जुन यहाँका साथीहरूलाई धेरै मर्का परेको छ, काम गरेर खान पाउनु भएको छैन। यो लकडाउन यदि नगरेको हो भने पनि हामी झन् अप्ठ्यारोमा पर्दा रहेछौँ। यो लकडाउनले हाम्रो चाहिने सुरक्षाका निमित्त ठुलो उपलब्धि हासिल गरेको छ भने एकातिर के भन्दा भन्दा हाम्रा काम गरेर खाने साथीभाइहरू, हाम्रा दाजुभाइहरू काम गर्न पाइएन, हामी अब यस्तो काम गर्न नपाएर हामी केटाकेटी पाल्न नसक्ने अवस्था आयो भन्ने जुन गुनासो हो, त्यो गुनासाको आधारमा हामी सत्यवती गाउँपालिकाको तर्फबाट, हाम्रो तर्फबाट हामीले अत्यन्तै पहल गरेर सानातिना राहतका कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। भोलिको अवस्थामा यसलाई हामी बाइपास गरेर यो कोरोना भन्ने चाहिँ हाम्रो सत्यवती गाउँपालिकामै छैन अथवा हाम्रो देश नेपालमै छैन भन्नेसम्म गराउनका लागि हामी सबै सचेत हुन जरुरी छ। त्यतिखेरसम्मका लागि हामीले आफ्नो ठाउँमा गर्न पर्ने सहयोगका कुराहरू हामी यहाँका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी भोकै मर्न पक्कै पनि दिने छैनौँ। त्यसमा हामी अहोरात्र खटेर हामीले योजना बनाएर हामी ती साथीहरूको आवश्यकतालाई परिपूर्ति गर्नेछौँ। हामी सचेत रहौँ, हामी सचेत रहेर ती कुराहरूबाट हामी टाढा रहौँ। हामी जस्तै हामीलाई अहिले रेडियो नेपालदेखि लिएर सबै सञ्चार माध्यमले के भनिराखेको छ भन्दाखेरि हामीलाई निकै राम्रो निर्देशन दिइरहेको छ। त्यो निर्देशनको पालना गरौँ, हामी हात खुट्टा सफा गरौँ, घर आँगन सफा राखौँ, होइन, हामी त्यो ढङ्गले बसौँ र हामीले यसलाई कसरी टाढा पुर्याउन सकिन्छ, यसबाट हामी कसरी जोगिन सकिन्छ भन्ने कुरामा हाम्रा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू अत्यन्तै एउटा इमान्दार का साथ लाग्नु भएको छ। यो इतिहासलाई भोलि पनि कायम राख्नुहुनेछ र यसरी गर्दाखेरिमा पनि आइपरेका समस्याहरूको लागि हामी अहोरात्र खटेर म लगायत मेरा सदस्य साथीहरू र त्यसपछि कार्यालयका कर्मचारी साथीहरू हैन अत्यन्तै रात दिन खटेर हामी डाटा सङ्कलन गर्नेदेखि लिएर हैन रिपोर्टिङ गर्नेदेखि लिएर हामी अहिलेको अवस्थामा मिटिङ नगर्ने भन्ने निर्देशन हुँदा हुँदै पनि तर हामीले यसलाई अलि पर राखेर हामी के गरिराखेका छौँ भनेदेखि हामी एक दिनको फरकमा मिटिङ बस्ने, कार्ययोजना बनाउने, हामी प्रचार प्रसार गर्ने, हैन ठाउँ ठाउँमा रिपोर्टिङ गर्ने र हामी यो खालले यो कार्यक्रमलाई अगाडि बढाउन पर्छ भनेर सबै साथीहरू लाग्नु भएको छ। यस मानेमा म सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हृदयदेखिबाट हाम्रो परिवार यो सत्यवती गाउँपालिका वार्ड नम्बर 5 परिवार म हृदयदेखिबाट धन्यवाद दिन चाहन्छु र भोलिका दिनमा पनि यसै गरी अहिलेसम्म जसरी सहयोग गरिरहनु भएको छ भोलिका दिनमा पनि यसरी नै सहयोग गर्ने अपेक्षा राख्न चाहन्छु। र हामीबाट हुने कुनै पनि कुरा अथवा भुलवश कतै कहीँ केही कमी रहेको रहेछ, वास्तविक राहत पाउनुपर्ने मान्छेले नपाएको अवस्था आदि इत्यादि कुनै कुनामा बसेर अथवा चाहिँ बाहिरको नागरिक यहाँ आएर डेरा गरेर बसिराखेको अवस्थामा ती डेरा गरेर बसेका मान्छेको रिपोर्ट नआएको छ भने पनि ती साथीहरूले हामीलाई जानकारी गराउनुहोस्। हामी उहाँहरूलाई पनि सहयोग गर्न तयार छौँ। यहाँहरूलाई परेका अप्ठ्यारासित हामी अत्यन्तै एक भएर जुझ्न तयार छौँ। त्यसो भएको हुनाले म साथीहरूलाई यही नम्रताका साथ निवेदन गर्न चाहन्छु। अब यसै अवसरमा म एउटा सत्यवती गाउँपालिकाका देश विदेशमा रहनुहुने सम्पूर्ण मित्रहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु, जसले यस ठाउँको लागि चिन्ता गरिरहनु भएको छ, अहोरात्र खटिरहनु भएको छ, तनमन वचन कर्मले त्यहाँ केही गर्न सकियोस् भन्ने भावनाको विकास गर्नुभएको छ, हामीलाई सुझाव सल्लाह दिनुभएको छ। म उहाँहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरेर यो ठाउँमा रहेका स्वास्थ्य कर्मीहरूले जुन एउटा यहाँ गर्न पर्ने सेवाको बारेमा बाहिर अलिकति गलत प्रचार गरे पनि हाम्रो स्वास्थ्यमा हेरेनन् हामीलाई भन्ने कसैले गुनासो गरे पनि, तर त्यो गुनासो एउटा हल्लाको भरमा मात्र रहेछ। हल्लाको भरमा नहिँडेर त्यस्तो कसैले गर्दैन भने हामीलाई जानकारी गराउनुहोस्। र अहिलेसम्मको रिपोर्टको आधारमा हाम्रा स्वास्थ्य कर्मीहरू जुन खटेर काम गरिरहनु भएको छ, म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र भोलिका दिनमा पनि अझै योभन्दा बढी खटेर अत्यन्तै प्रयत्नका साथ अगाडि बढ्नुहुनेछ भन्ने कुरामा दुई मत छैन, मलाई विश्वास छ। त्यसो भएको हुनाले सबै साथीहरूलाई म यो ढङ्गले यो रोग, यो कोरोना भाइरसलाई बाई बाई गरेर नेपालबाट पठाउनेमा सबै एक मत भएर लागौँ, म यही शुभकामना राख्न चाहन्छु। अब अन्त्यमा धेरै कुरा नभनिकन जस्तै युट्युब च्यानल कल्चर नेपाल मार्फत फेरि मेरो यो आवाज जनता सामु पुर्याइदिनुहुने सुरेश थापाज्यूलाई धेरै धेरै धन्यवाद दिँदै म मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद, नमस्कार।